टिप्परले हान्नु राजनीति कहाँबाट आयो?
हजुर।
त्यो पक्कै पनि होइन, एउटा दुर्घटना हो।
हजुर।
राजनीति कसरी सक्रिय हुन्छ र एउटा मान्छे हिँडिरहेको मान्छेलाई हान्नु त्यो राजनीति गरेर हानेको जस्तो त मलाई लाग्दैन, त्यो भवितव्य हो।
म्याडम स्वागत छ।
हस्, धन्यवाद।
यो अस्ति भर्खरै प्रकाश भुजेलको दाईको चाहिँ टिप्पर दुर्घटना भयो होइन, टिप्परले हानेर चाहिँ दुर्घटना भयो।
हजुर
अनि यसको बारेमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ भनौँ न यो दुर्घटना चाहिँ अलिकति चाहिँ यो राजनीति भयो कि के के भयो भन्ने कुरा चाहिँ भइरहेछ।
हजुर
उनको भाइले, मृतकको भाइले प्रकाश भुजेलले पनि त्यही भनिराखेका छन्।
हजुर
यो हजुरलाई कस्तो लाग्छ, यो घटना कसरी घट्यो, के भयो?
हजुर। टिप्परले हान्नु राजनीति कहाँबाट आयो?
हजुर।
त्यो पक्कै पनि होइन, एउटा दुर्घटना हो।
हजुर।
राजनीति कसरी सक्रिय हुन्छ र एउटा मान्छे हिँडिरहेको मान्छेलाई हान्नु त्यो राजनीति गरेर हानेको जस्तो त मलाई लाग्दैन, त्यो भवितव्य हो।
त्यही त घटना त भयो कि, तर यो घटना भइसके पछाडि अहिले चाहिँ यो लासलाई अब अन्त्येष्टि गर्ने अथवा के के गर्नेमा चाहिँ राजनीति चाहिँ अलिकति यसमा चाहिँ भयो भन्ने चाहिँ छ।
किन अन्त्येष्टि त भइसक्यो होइन र? अब मैले त उता पशुपतिमा गएर अन्त्येष्टि गरेको ओर्या त देखेँ। अब राजनीति
प्रकाश भुजेलले मिडियामा त्यही नै बोलिराखेको हामीले देखाएको थियौँ कि, त्यही भएर।
हजुर होइन, बोल्न पाइयो राजनीति भनेर एउटा लासमाथि कसैले पनि राजनीति गरेको छैन, किनभने पहिलाको सरकार होइन राजनीति गर्नलाई, र उहाँ ठुलो ओहदाको मान्छे पनि होइन जुन मृतक हुनुहुन्छ, र उहाँको लासमाथि राजनीति गर्नुपर्ने अहिले बालेन सरकारले कुनै पनि औचित्य पनि छैन।
हजुर।
यो एउटा मान्छेले दोष लाउन पाइन्छ राजनीति गर्यो भनेर, जब लासमाथि के राजनीति गर्ने?
हजुर। हजुर। यो के अरे जुन घटना घट्यो नि, घटना घटेपछि चाहिँ मेरो दाइ चाहिँ अझै बाँच्थ्यो होला होइन, घटनास्थलमा घटना घटेपछि चाहिँ अलिकति समयमा उद्धार भएन, त्यहाँको स्थानीयहरूले पनि अलिकति के सक्रियता देखाएनन् भनेर स्थानीय माथि पनि अलिकति आक्रोश उठ्नु भएको छ।
हजुर हेर्नुहोस्, जसलाई पनि आफ्नो मान्छे मरोस् भनेर कसैलाई पनि लाग्दैन।
हजुर।
मेरो 80 वर्षको मेरो हजुरबुवा हुनुहुन्छ, उहाँलाई पनि मरे हुन्थ्यो जस्तो म सोच्दिनँ, किनभने आफ्नो मान्छे कसैले गुमाउनै चाहँदैन।
हजुर।
त्यो पनि हो। एक्सिडेन्ट भइसकेपछि नि यहाँ कस्तो छ चलन भने हामी भिडियो बनाउँछौँ, सामाजिक सञ्जालमा पोस्ट गर्छौँ, त्यो पनि गलत हो।
हजुर।
भिडियो बनाउनु सट्टा त्यो जब एक्सिडेन्ट भएको मान्छेलाई उद्धार गरेर घाइतेलाई उद्धार गरेको भए उसको बाँच्ने आश त अलिअलि कतै न कतै हुन्थ्यो नि।
हजुर।
तर हामी त्यस्तोमा छैनौँ। हेर्नुहोस्, अहिले नेपाली जनता यति हामी भाइरलको नाउँमा यति खोलो हुन थालिसक्यौँ नि, मृतकको त्यो दुर्घटना पर्ने मान्छे दुर्घटनाबाट मरिसक्छ, त्यहाँ रगतको खोलो बगिसक्छ, तर त्यहाँका मुख दर्शनहरू भिडियो बनाउनुहुन्छ, उहाँहरू लानुहुन्न। यो विडम्बना हो, यो अहिले चलेको चलन हो। यसमा म मात्र होइन, तपाईँ मात्र होइन, सबै नै ट्रेन्ड नै यही बसिसकेका छ भाइरलको नाममा। यो गलत प्रविधि हो, ठिक छ, लानु पर्ने हो, तर स्थानीयवासी रिसाएर केही हुँदैन। उहाँहरूले अब लानु भयो, मृतक मरेर गइसक्नुभयो, परिवारलाई कति तनाव छ त्यो त जब भोगेको परिवारलाई मात्रै थाहा हुन्छ।
यो घटना यसो निहाल्दाखेरि पनि नि अलिकति अचम्म खालको छ होइन। अब जस्तै अब टिप्परले चाहिँ अब हान्यो भने त रोडको छेउमा हान्नुपर्ने, तर अलिकति मकै घारीतिर लगेर चाहिँ हानेको चाहिँ घटनास्थल देखियो। यो चाहिँ अलिकति यो भनौँ न त्यो मृतकलाई चाहिँ यसरी नै यही गरेर त्यसलाई चाहिँ दुर्घटना गराउँछु अथवा यसरी नै गाडीले ठोकेर मार्छु भन्ने खालको भयो कि के हो यो?
हजुर, त्यो पनि हुनसक्छ, कतै रिसिपी पनि हुनसक्छ। यो एउटा हामीले आशंका मात्रै गर्ने हो, रिसिपीको कारणले यसलाई मारिदिन्छु भनेरै त्यो गरे पनि हुनसक्छ।
हजुर।
कस्तो हुन्छ भने जब गाडीले हानिसकेपछि नि त्यो मान्छेलाई मार्यो भने धेरै पैसा तिर्नु पर्दैन भनेर सुनेको मैले, यो कानुनमा पनि रहेछ, 25,000 कि कति तिरेपछि पुग्ने रहेछ मार्यो भने। केही गरी बाँच्यो र उसको उपचार गर्नु पर्यो भने लाइफ टाइमसम्म उसलाई दिइरहनु पर्ने भएर यहाँ एक्सिडेन्ट भयो भने ब्याक गरेर सुद्धा मार्ने चलन चाहिँ छ। यो एकदम नै गलत हो। त्यो मान्छेलाई हतनपत्ता लगाएर उद्धार गर्ने हो भने त्यो मान्छे बाँच्न पनि सक्छ, तर हेर्नुहोस् विडम्बना, यो एउटा कानुन संशोधन गरेर मैले अस्ति पनि यो कुरा उठाएको थिएँ जुन मिटिङमा म बस्दा, यो कुराको पनि कुरा आवाज आएको थियो। योलाई चाहिँ अलिकति परिमार्जित गरेर कुनै पनि मान्छेलाई मारेर ज्यान जान्छ भने हामी 25,000मा छुट्याउने कोसिस नगरौँ, त्यसले गर्दा आजीवन उपचार गर्नु सट्टा मारिदिने भए यसलाई चाहिँ न्यूनीकरण गरौँ भनेर मैले आवाज उठाएको छु। पक्कै पनि अबको सरकारले कानुन संशोधन गरेर यसमा पनि केही पहल चाल्ला भन्ने आश चाहिँ छ।
प्रकाश भुजेललाई चिन्नुहुन्छ हजुरले?
चिन्छु भन्दा नि मैले व्यक्तिगत रूपमा चिनेको होइन, सामाजिक सञ्जालमा झाँक्री भनेर चिनेको छु मैले।
हजुर, सोसल मिडियाको मार्फत। हजुर। उनी चाहिँ भनौँ न यस्तो यो स्याड मोडमा हुने खालको मान्छे त होइन। हुन त के अरे आफ्नै दाजुको मृत्यु हुँदाखेरि जो पनि स्याड हुन्छ, तर अहिले चाहिँ एकदमै स्तब्ध रूपमा देखिएको छ होइन।
हजुर
सोसल मिडिया पनि त्यति खुलेर बोलेका छैनन्, अरू मिडियासँग पनि त्यस्तै खालका अलिकति भनौँ न अलिक फरक ढङ्गले चाहिँ बोलिराख्नु भएको छ होइन।
हजुर,
अब त्यस्तो खालको मान्छेलाई चाहिँ यति तनाव भइरहेको छ भने अब अब सामाजिक सञ्जालमा चाहिँ भनौँ न धेरै दर्शकहरूले चाहिँ प्रकाश झाँक्रीलाई चाहिँ धेरै तनाव भइरहेको छ। यो चाहिँ उनको दाजुको मृत्युको कारण पनि हुनसक्छ, उनको दाजुलाई चाहिँ यो दुर्घटना यसो यो तरिकाले भयो होइन, यो चाहिँ अलिकति कानुनले चाहिँ अलिकति उनीहरूलाई चाहिँ अलिक न्याय दिएन भन्ने खालको भइरहेछ क्या सामाजिक सञ्जालमा।
हेर्नुहोस्, अब न्याय र अन्याय भन्ने यो कानुनले हेर्ने कुरा हो। हामीले सामाजिक सञ्जाललाई भुकेर नि केही हुनेवाला छैन, यो त कानुनको पाटो हो, कानुनलाई जिम्मा दिनुपर्छ।
हजुर
र अर्को कुरा तपाईँले भन्नुभयो उहाँ स्याड हुनुहुन्थ्यो अरे, आफ्नो परिवारको सदस्य गुमाउँदा जो पनि स्याड हुन्छ, त्यसमाथि पनि आफ्नो सँगै एउटै दुध खाएर हुर्केको दाजुभाइमा त यो माया प्रेम त अथाह भइहाल्छ, त्यो पनि रगतको नाता।
हजुर हजुर
त्यो कारणले गर्दा स्याड हुनुभएको होला। र सामाजिक सञ्जालमा एक्टिभ हुन त कसरी रहर लाग्छ, दिन दहाडै आफ्नो दाजु टिप्परले हानेर मारेको छ र आफू अहिले सामाजिक सञ्जालमा रमाउने कुरा त त्यो त नसकिने कुरा हो।
हजुर
किनभने यो अवस्थामा जसको पनि, उहाँ प्रकाश भुजेलजीको मात्र होइन, जसको पनि हामी पनि कुनै परिवारको सदस्य गुमाउँदा हामी स्याडै हुन्छौँ नि, होइन र?
हजुर हजुर। हस्पिटलले पनि अलिकति भनौँ न त्यो के भन्छ पोस्टमार्टम कि के के भन्छ होइन, त्यसमा पनि अलिकति गतिलो चाहिँ तरिकाले चाहिँ गर्दैन भन्ने खालको पनि छ।
हजुर, हेर्नुहोस्, अब पोस्टमार्टम के को लागि त्यहाँ मारेको देखिएको छ, टिप्परले हानेको छ, मारेको छ, पोस्टमार्टम किन गर्नु?
हजुर, तर हस्पिटल त लग्यो नि त फेरि
हस्पिटलले पोस्टमार्टममा त मारेको भन्ने देखाएको छ, केही पनि उसलाई रोग लाएर हार्ट एट्याक भएर मरेको होइन।
होइन।
यो हस्पिटलले नेग्लिजेन्सी गर्ने कुरा पनि छैन यसमा चाहिँ, यो हस्पिटललाई दोष मात्रै हो, किन नेग्लिजेन्सी गर्नु पर्यो? टिप्परले हानेर मृत्यु भएको भन्ने कुरा छरपष्ट सामाजिक सञ्जालमै आइसकेपछि नेग्लिजेन्स गर्नुपर्ने छैन, कसैलाई बचाउनलाई भनेर लागि पर्नुपर्ने हस्पिटल पनि छैन। त्यो कारणले गर्दा हस्पिटललाई दोष लागेको चाहिँ मलाई चाहिँ ठिक लागेन।
भनेपछि यो किन मान्छेको चाहिँ मृत्यु भयो, एक्सिडेन्ट भएर दुर्घटना भयो होइन, बितिसक्यो मान्छे, सकिसक्यो, यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ किन यो अनेक बहाना बनाउने होइन, यो चाहिँ यस्तो गर्यो अरे हस्पिटलले यस्तो गर्यो अरे, अर्थात् चाहिँ के अरे मृतकको लासमाथि पनि राजनीतिक भयो अरे भन्ने खालको यो समाचार हल्ला भइरहेछ।
हजुर, यो चाहिँ आफूले आफूलाई त्यो के भन्ने, आफूले आफूलाई ठुलो महान बनाउनु खोज्या हो कि जस्तो लाग्यो मलाई। राजनीति किन गर्नु? एउटा टिप्परले मारेको छ र त्यसमा राजनीति किन? एउटा प्रतिष्ठित व्यक्ति भन्ने कुनै नेता सेता भएको भएदेखि राजनीतिक प्रतिशोध साध्यो कि भन्ने हुन्थ्यो।
हजुर,
एउटा सर्वसाधारण हामी जस्तो भुइँ मान्छेलाई कसले वास्ता गरेको हुन्छ र? र अर्को कुरा, तपाईँले हस्पिटलले टिप्परले हानेर मारेको छ र कुनै त्यसमा रेप केस पनि होइन, कुनै कुट्टा मुर्कीको केस पनि होइन, यसमा हस्पिटलले पनि नेग्लिजेन्सी गर्नुपर्ने आवश्यक छैन। यो चाहिँ सबै खै के को लागि उहाँहरूले बोल्नु भएको छ मलाई चाहिँ थाहा भएन। तर जेसुकै होस्, बिचरा मान्छे गुमाउनु भएको छ, पीडामा हुनुहुन्छ, उहाँ पीडामा भएको मान्छेको लागि यो नबोलाउँ यस्तो कुराहरू, किनभने पीडा भन्ने कुरा जब मान्छे गुमाएपछि मान्छेलाई त्यो मान्छेलाई थाहा हुन्छ।
यो सामाजिक हजुर भनेपछि यो सामाजिक सञ्जालमा यो बढाइ चढाइ गर्नुको कारण चाहिँ के भ्युजकै लागि हो त मान्छेले
भ्युज र लाइकको र भ्युजको लागि मान्छेले जे पनि गर्छन् भन्ने कुरा त यथार्थ देखिसकेको छ। यहाँ आइने मान्छे नाङ्गिया छन् हेर्नुहोस् लाइक र भ्युजको लागि।
एकदम
पुरुषहरू अब गोप्य अङ्ग देखाएर ऊ हुने भइसके, हिजो देख्नुभयो होला उहाँ इमाडोलको काण्ड।
अह हो हो
यस्ता यस्ता यो के भयो भने लाइक र भ्युजले आफू पपुलर हुनलाई आफ्नो अस्तित्व गुमाइसके र आफू के हो भन्ने कुरा बुझेर लाइक र भ्युजमा अगाडि बढ, यसले गर्दा तिमीहरूलाई नै हानि हुन्छ
हो। अब यस्ता खालको घटना भइरहेछन् होइन, यहाँ मात्र होइन, प्रकाश भुजेलको दाइको मात्र होइन कि सारा नेपालभरि जहाँ पनि भइरहेछ।
नेपालभरि नै। हजुर,
यो घटना घटाउनुको लागि चाहिँ अलिकति भनौँ न नियन्त्रण गर्नको लागि चाहिँ के गर्नु पर्ला? यो भनौँ न टिफरलाई त सबैले यो के अरे भनौँ न के भन्छ यमराज भनेर चिन्छन्।
नियन्त्रण हेर्नुहोस्, म जब स्कुटरमा हिँड्छु त्यो टिप्पर आयो कि मेरो मुटु ढुकढुक हुन्छ, किनभने अधिकांश एक्सिडेन्ट टिप्परबाट भएको छ।
हजुर हो है, हो
टिप्पर ठुलो हुन्छ, स्कुटर सानो गुडिरहेको हुन्छ, याद हुँदैन।
सानो हो
त्यो कारणले गर्दा बढी एक्सिडेन्ट भएको जस्तो मैले एनालाइसिस गर्दा चाहिँ मैले त्यो देखेँ। यहाँ अलिक नियम कडा बनाउनु पऱ्यो, हाम्रो साँघुरो बाटो होइन, र त्यो भन्दा पनि मारेसी जम्मा 25,000 छुट्ने यो प्रक्रियालाई चाहिँ बन्द गरौँ,
हजुर। राज्यले यसको अलिकति नियम कडा बनाउनु पर्यो।
नियम कडा बनाउनु पर्यो। यसको लागि हामीले आवाज उठाइसकेका छौँ, पक्कै पनि यसको कार्यान्वयन हुन्छ र यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय हुन्छ।
प्रायः नि दिदी यो के अरे यो घटनामा चाहिँ यो प्रायः टिप्परले नै हानेर चाहिँ घटना घटाएको अर्थात् चाहिँ मान्छे मारेको यताउता धेरै समाचारहरू सुनिरहेका छौँ होइन।
सुनेछ।
अरू अन्य सवारी साधन भन्दा नि टिप्परले चाहिँ धेरै मान्छे चाहिँ मारेछ नेपालमा।
मैले अघि नै भने टिप्पर ठुलो हुन्छ, हेर्नुहोस् तल भएको मान्छे देखिँदैन, यो कारणले गर्दा। अनि फेरि बच्चै जस्ता मान्छेहरू ड्राइभिङमा छन् क्या, लाइसेन्स कसरी प्राप्त गरेका छन्, कसरी टिप्पर चलाएछन्, त्यो कुरालाई पनि मनन गर्न चाहिँ जरुरी छ। र अब हाइट बढाउने हो कि कि तल चकटी राख, हाइट बढाएर तलको मान्छे देख्ने गर भने यसमा कानुनहरूको पाटो धेरै छ। पक्कै पनि कानुनले यो कुरा सुन्नेछ, किनभने हामीले आवाज उठाइसकेका छौँ र कानुन मन्त्री सोभिता गौतममाथि यो कुराको प्रश्न हामीले गरिसकेका छौँ। पक्कै पनि कानुन मन्त्रीले यसलाई संशोधन गरेर निकास दिनुहुनेछ।
यो यमराज भनेर चिन्छ टिप्परलाई चाहिँ होइन, साँच्चीकै हो त यमराजै हो त टिप्पर चाहिँ?
हजुर, अब मलाई पनि त्यही लाग्छ। मैले भने नि, म स्कुटरमा जाँदा म यति काम्छु, डराउँछु नि, त्यहाँबाट आयो भने मेरो हात खुट्टै लगलग, अधिकांश हामीले एक्सिडेन्ट त्यहीबाट
हजुर। बाटै टिप्परकै हो, मेरै हो भन्ने तरिकाले चाहिँ टिप्पर चाहिँ कुदाउँदा।
एकदम नै उहाँहरू यति नेग्लिजेन्सी गरेर चलाइदिनुहुन्छ नि, उहाँहरू म सर्वेसर्वा हो, यो रोडको राजा नै म हो भनेर चलाउनुहुन्छ। यो चाहिँ एउटा गलत हो।
हजुर
त्यो ठाउँमा हाम्रो जस्तो नेपालको परिवेशमा हेऱ्यौँ भने गाई पनि त्यही बाटोमा हिँड्छ, कुकुर पनि त्यही बाटोमा हिँड्छ, हामी पनि त्यही बाटोमा हिँड्छौँ, स्कुटर मोटरसाइकल र सानसाना गाडी पनि त्यही बाटोमा हिँड्छ।
हजुर।
उहाँहरू बुझ्न कोसिसै गर्नुहुन्न। यो राजा म हो, म ठुलो हो, मैले जे गरे नि हुन्छ भन्नुहुन्छ। यसको नियन्त्रण चाहिँ गर्नुपर्छ जस्तो सरकारले लाग्यो। पक्कै पनि यसको कुरा भइसकेको छ, नियन्त्रणमा आउँछ होला।
भनेपछि अब के टिप्पर चालक भनौँ न ड्राइभरहरूलाई चाहिँ अब के अलिकति भनौँ न क्लास दिनुपर्ने हो त?
क्लास भन्दा पनि मैले त कानुनै बलियो बनाउनु पर्यो। क्लास दिएर त 2 दिन क्लासमा बस्नुहुन्छ, फेरि उहाँहरू त्यही प्रक्रियामा जानुहुन्छ।
हजुर।
किनभने ठुलो छ उहाँहरूको साधन, ठुलोले सानोलाई हेप्ने प्रवृत्ति यो अहिलेदेखिको मात्र होइन, पहिलेदेखि हामीभन्दा ठुलो मान्छेले हामीलाई हेप्छन्, हामीभन्दा हामीले सानो मान्छेलाई हेपे जस्तो यो प्रवृत्तिको चाहिँ अन्त्य गर्नुपर्छ।